नमस्कार सर।
नमस्कार, सत साहेब।
जस्तो हामीले सुनेका छौँ मोक्षको लागि पूर्ण गुरु चाहिन्छ, पुरा गुरु चाहिन्छ र विश्वमा यति धर्मगुरुहरू धेरै छन्, सबैले आफूलाई नै तत्त्वदर्शी सन्त, मसित तत्त्वज्ञान भएको बताउँछन्। र तपाईँ भन्नुहोस् कि पूर्ण गुरुको पहिचान के हो, पुरा गुरु कस्ता हुन्छन्, यो कसरी चिन्ने, यो हामीलाई अलिकति विस्तृत तरिकाले बताइदिनुहोस् न।
अब हामी हिन्दू भएको कारणले गर्दा हिन्दूमा धर्मशास्त्रहरू वेद, पुराण, त्यसपछि गीता, देवी भागवत, विभिन्न चाहिँ नि ऊहरू धर्मग्रन्थहरू छन्। अब त्यो धर्मग्रन्थलाई सबै एक एक गरेर चाहिँ नि त्यसमा भएको तत्त्वको बोध गराउनेलाई नै अब तत्त्वदर्शी सन्त भनिन्छ। अब अहिलेसम्म हामीले प्राप्त गरेका गुरुहरू भनेको चाहिँ नि उहाँहरूले अब त्यो धर्मशास्त्र अनुसारको न त पूजा विधि नै उहाँहरूले बताउनु भयो, न त्यो तत्त्वकै खोजेर उहाँहरूले हामीलाई बुझाउन सक्नुभयो। अब यो भनेको चाहिँ नि विश्व ब्रह्माण्डमा तत्त्वदर्शी सन्त भने एकैजना मात्र हुनुहुँदो रहेछ। अब उहाँले भनेको चाहिँ नि त्यो प्रत्येक चाहिँ नि वेदशास्त्रहरूलाई चाहिँ नि एक एक गरेर खिलाएर भन्नुहुन्छ। जस्तो कि अब हाम्रो गीता ज्ञानमा पनि अध्याय 15को चाहिँ 1देखि 4सम्म चाहिँ वर्णन गरिएको छ। उहाँले भन्नुभएको छ वृक्ष छ, अब त्यसको चाहिँ नि त्यो पात पातको चाहिँ नि सबै जरादेखिको पातसम्मको चाहिँ नि जसले व्याख्या गर्न सक्नुहुन्छ उहाँलाई नै एउटा तत्त्वदर्शी सन्त, तत्त्वदर्शी गुरु भनेर चाहिँ नि व्याख्या गरिएको छ।
हस् त, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
सत साहेब।